धरानका साम्पाङ राई, काठमाडौँका बालेन्द्र शाह, धनगढीका गोपी हमाल, वाह वाह। झोला बोक्ने झोले जनता, झोला बोकाउने पाक्या नेता, सूर्य रुख हँसिया हतौडा, भो नदेखाउ तिम्रो थोपडा। हान्यो हान्यो लौराले हान्यो, स्थापितलाई विस्थापित बनायो। गाई बस्तु हान्ने लौरो, भेडा बाख्रा गोठाला जाँदा चाहिने लौरो, सेना पुलिसको हातमा लौरो, अब सारा जनताको हातमा हुनुपर्छ लौरो। देउबा प्रचण्ड ओलीलाई लौरो टेक्न देऊ, यिनको अब लौरो टेक्ने दिन आयो। खायो खायो बालेन्द्र शाहले खायो। पश्चिम पूर्व मध्य जिते गोपी बालेन हर्के, मै हुँ भन्ने दलीय सिन्डिकेट उत्तानमुखी फर्के। गठबन्धन अब काङ्ग्रेस काङ्ग्रेस बीच गराउन पर्यो, एउटा म काङ्ग्रेस एउटा त काङ्ग्रेस। काङ्ग्रेसको जात जन्मजात अन्तर्घात अनि दुध र भात। नानी मैया दाहाललाई जिताएका जनता हुन्, बालेनको के कुरा? कृष्ण प्रसाद भट्टलाई हराएका जनता हुन्, स्थापितको के कुरा? चुनाव जिते नेता सरकारी गाडीमा, नेत्री नयाँ साडीमा, युवा जति 50 डिग्रीको खाडीमा। ए सरकार, म किडनी बेच्न तयार छु, किडनी बेच्ने ठाउँ देखाइदे, सत्य बोल्दैछु, किन्ने भए दाङ घोराई आइदे। गरिबी र महँगीको पराकाष्ठ हो यो किडनी बेच्ने कुरा। मुखमा राम राम बगलीमा छुरा। यहाँ कसैले चिया खाएर देश बनाउने कुरा गर्छन्, कसैले देश खाएर चिया खाने कुरा गर्छन्, कसैले रक्सी खाएर देश बनाउने कुरा गर्छन्, कसैले देश खाएर रक्सी खाने कुरा गर्छन्। चिया पसलमा राजनीति कुरा, भट्टी पसलमा राजनीति कुरा, दुईजना भेट भयो राजनीति कुरा, चारजना भेट भयो राजनीति कुरा, पार्टीको सम्पर्क कार्यालय भयो देश। कसले गर्ने देश बनाउने कुरा, कसले गर्ने विकासका कुरा, कसले गर्ने निकासका कुरा, कसले गर्ने अन्यायका कुरा। बिना घुस कुनै काम बन्दैन। न्याय माग्न जाऊ न्यायाधीशले छाड्दैन। भ्रष्टाचारको विरोध र सुशासन भन्नु त भेलु बाजेको बिल्कुल बिल्कुल भने झैँ हो। ए ओली देउबा प्रचण्ड माधव, तिमीहरूको बुद्धि कहिले आउने हो? तिमीहरू बाजे भइसक्यो, अब नाति नातिना खेलाऊ कि पद छोड कि भएको ढुकुटी सेलाऊ। ए बसाइ सरेर गएका र्याले हो, वर्षौं बसेको थाथलो छोडेर नयाँ घरमा कति दिन टिक्छौ कि अन्त कतै बिक्छौ? भो छोड यो नौटंकी, गाउँ गाउँ जाऊ, कुखुरा बाख्रा पाल, केही कुरा सिक्छौ। उसले उसलाई उसले उसलाई गाली गरेको छ, देशको भविष्य भाँडमा गयो, तिमीलाई खुब सत परेको छ। भट्टी पसल भित्रका जडाले के त्यति बोल्ला? हाम्रा देशका नेता त्यति छाडा भए, अब हाम्रो देशका पार्टीका दिन गए। वर्षौंदेखि जरा गाड्या राजनीति दल सबै भयो गन्नाउने बागमतीका ढल। बरु बागमती सफा होला, तिमीहरू पाकेर पनि कुहिसक्यौ। एकले अर्कालाई दोष लाउँदै कहिले एमसीसीमा फस्यौ, कहिले एसपीपीमा फस्यौ, हातपात गर्न जनताको घर घर पस्यौ। ओली गुरुङ आले यही गर्न जन्मा रहेछन् तिम्रा बाले। काठमाडौँका बालेन्द्र शाह, धनगढीका गोपी हमाल, धरानका साम्पाङ राईले गरिदिए कमाल। हान्ने हो हान्ने हो यिनलाई लौरै लौराले हान्ने हो। अर्का आछन् रवि लामिछाने, बन्छ देश पक्कै यिनीहरूले भने मान्ने हो। कर्मचारीलाई 30% तलब वृद्धि, हप्ताको 2 दिन बिदा वृद्धि, मन्त्री सांसदलाई सेवा सुविधा वृद्धि, आयल निगमलाई कमिसन वृद्धि, जनतालाई पेट्रोल डिजल ग्यासमा मूल्य वृद्धि, बजार भाउ 40%ले वृद्धि, सार्वजनिक यातायातमा 38%ले वृद्धि, भोकमरी र कुपोषण दर 50%ले वृद्धि। यही हो गणतन्त्र नेपालको समृद्धि। सबको दिमागमा छ राजनीति छुरा। पेटमा छोरी छ भनेर गर्भपतन गराउने पुरुषले घर प्रवेश गर्दा पञ्चकन्या खोज्छ। आमा पाइन्ट लाउने छोरीको गुन्यो चोली रे, बाउको शरीरमा जनै छैन छोराको व्रतबन्धन रे। यो गर्मी सिजन नि किन आउँदो गाँठे, कुकुरले जिब्रो केटीले तिग्रो देखाएर हैरान पार्छन्। जाडो पनि त्यस्तै हो, पन्जा बाहिर औँठी र स्वेटर बाहिर सिक्री तेर्साउँछन्। कुकुरको आची खाउँ बुद्धि बढाउँ। बिरालो भई पस्ने बाघ भएर निस्किने ठाउँलाई भट्टी पसल भन्छन्। झुसिलिक्रो भएर पस्ने पुतली भएर निस्किने ठाउँलाई ब्युटी पार्लर भन्छन्। कुहियोको आलु र आजकलका केटी एउटै हुन्, जति छान्नुहोस् एउटा गतिलो भेटिन्न। यस्तै चाला हो भने यत्रो लागेछ गाई जात्रा लेखिन्न। ए कट्टु लाउने नानी हो, चाइनिज बन्न नखोज, तिमीहरू कहिले चाइनिज बन्न सक्दैनौ, किनकि तिमीहरू नेपाली हौ। जिन्दगीमा ख्याल ठट्टा चल्छ, तर ख्याल ठट्टाले जिन्दगी चल्दैन। ख्याल गर, टिकटकले दिमाग नभर। अचम्म भयौँ हामी नेपाली। हाम्रो दसैँ, हाम्रो तिहार, हाम्रो भूमि, हाम्रो गौरा, हाम्रो छठ, हाम्रो उभौली, हाम्रो लोसार, हाम्रो तीज विदेशीले मनाउँछ। तर हामीले birthday, Christmas day, Valentine day, Mehndi day, chocolate day, kiss day मनाउँछौँ। यो डे मनाउँदा मनाउँदै कुन दिन भन्छ तेरो देश हामीलाई दे, अनि हिँड्छौँ पेन्टी लाएर गिजा सुन्निने गरी पिज्जा खाएर। नेपालीले सामाजिक दूरी कायम गर्ने भनेको उधारो खाएपछि मात्रै हो। कोरोना फेरि बढ्दैछ, फेरि लकडाउन गरा सरकार। महँगीले आफै लकडाउन भइसक्यो, गरिबीले आफै लकडाउन भइसक्यो। अब जोर बिजोर होइन, त्योभन्दा राम्रो उपाय मसँग छ। आज नेगेटिभलाई खुल्ला छोडिदिउँ, भोलि पोजिटिभलाई खुल्ला छोडिदिउँ, पर्सि महिलालाई निक पर्सि पुरुषलाई, आज केटीलाई भोलि केटालाई, पर्सि आमालाई निक पर्सि बालाई, आज कुकुरहरूलाई भोलि कुकुर्नीहरूलाई, एक दिन बोकाहरूलाई अर्को दिन बाख्रीहरूलाई, एक दिन गोरुहरूलाई अर्को दिन गाईहरूलाई छोडिदिउँ। यसो गरे बलात्कार हुँदैन, कोरोनाले छुँदैन। कुन मान्छे कुन हो चिन्ने चिन्ह लगाऊ, भ्रष्टाचार भगाऊ। डाक्टरले अगाडि डी लेख्छन्, अस्पतालले एच लेख्छ, स्कुलले एस लेख, इन्जिनियरले ई लेख, कलाकारले के लेख, दलालले द लेख, भ्रष्टाचारीले भ लेख, बलात्कारीले ब लेख, जड्याले जे लेख। सांसद मन्त्रीको कोटमा लाउने लोगो जस्तै बनाउने व्यवस्था हुनु पर्यो। मान्छे चिन्न नसकेर साह्रै अप्ठ्यारो पर्यो। इन्डियाले गाडी बनाउँछ, नेपाललाई बेच्छ, पार्ट्स बनाउँछ, नेपाललाई बेच्छ, आफू साइकल चढ्छ। सिइओ नबन्ने हाम्रो देश भुत्रो अगाडि बढ्छ। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। स्थानीय निर्वाचन पछि प्रदेश र संघीय चुनावको भर्ना खुल्यो। प्रदेश सांसद 330 जना, संघीय सांसद 165 जना। शैक्षिक योग्यता औँठा छाप, उमेर 21 वर्षभन्दा माथि, परीक्षामा लाग्ने शुल्क 10 लाखदेखि माथि 10 करोडसम्म। तलब आफ्नो कला अनुसार जति पनि लुट्न सकिनेछ। ठेकदार, गुण्डा, काला व्यापारी, जग्गा दलाल, ठगी, चोरी, बलात्कारी, हत्या, हिंसामा संलग्नहरूलाई पहिलो प्राथमिकता दिइनेछ। दाउरा बेच्ने दाउरे अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने। साँझ बिहान खाना नपुग्ने नेल्सन मण्डेला साउथ अफ्रिकाको राष्ट्रपति बने। सडकमा चिया बेच्ने नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बने। जनतालाई हँसाउने भोलोडिमायर जेलेन्स्की युक्रेनको राष्ट्रपति बने। क्रिकेट खेलाडी इमरान खान पाकिस्तानको प्रधानमन्त्री बने। ऱ्यापर गायक बालेन्द्र शाह काठमाडौँको मेयर बने। घर जोडिएको सहर भन्दा मन जोडिएको गाउँ प्यारो हुन्छ, यो कुराले कसको मन छुन्छ? तर विडम्बना, गाउँ आज गाउँ जस्तो छैन। प्रत्येक घरको एकजना विदेश नगई भएन। 80 काट्या बाआमा पिँढीमा रुन्छन्। लेखेर राख्नुस्, अबको 5 वर्षमा गाउँमा बुढाबुढी मात्रै हुन्छन्। यस्तो पाराले देश चले कतातिर चल्छ? भारततिर चल्छ कि चाइनातिर चल्छ? स्वास्थ्य शिक्षा न किसानलाई मल छ। यो वर्ष न्यायालयमा पनि ताण्डव भो, चोलेन्द्रलाई पोलेरै छाडे। बारमा त यस्तो भयो, रेस्टुरेन्टमा कस्तो भयो होला? डाक्टर, पाइलट, शिक्षक, कर्मचारी, कलाकारको एउटा एउटा पार्टी छ। बत्ती बालेर खोज्नुहोस् त नेपालमा कुन चाहिँ जाति छ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु, नपत्याए सोध्न राजेन्द्र लिङ्गदेलकोमा जानु। भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ, बलात्कारलाई फाँसी, अनि जान्छन् सबै काशी।